अब पुष्पाञ्जलीको समय हो।
हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपात्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमयः प्रदीपः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। कृष्ण कन्हैया लाल की, योगिनी एकादशी माता की, आज की आनंद की, विनायक गणपति भगवान।
भिडभाड नगर्नुहोला, बिस्तार आएर सबैले अर्पण गर्नुहोला।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। जय कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेवा।
मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की, राधा मैया की, गणपति नाथ की, योगिनी एकादशी महारानी की, आज की आनन्द की। अब हामीहरूले आज एकादशी पनि परेको छ, मंगलबार पनि परेको छ। त्यसैले अब पहिला एकादशी महात्म्य, तत्पश्चात गणेश पुराणको कथा हुन्छ। धैर्य गर्नुहोला, आज दुईटा कथा हुन्छन्। ओम श्री परमात्मने नमः। पहिला मैले पारायण गर्नेछु एकादशी महात्म्यको। एकादशी, आजकी एकादशी आषाढ कृष्ण एकादशी हुन्। आजकी एकादशी अथ आषाढ कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलाया महात्मै वै श्रुतमया आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतामा उत्तमं राजन् कथयामि तवाग्रत सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्य सिते पक्षे योगिनी नाम नामत एकादशी नृपश्रेष्ठं महापातकनाशिनी संसारार्णवमग्नानां पाररूपा सनातनी। जगत्त्रयसारभूता योगिनीति नराधिप कथयामि कथां तस्या पौराणिकी पापहारिणी। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्मासीत् पुष्पबटुको हेममालीति नामतः। तस्य पत्नी स्वरूपा च विशालाक्षीति नामतः। तस्यानां स्नेहसंयुक्तः कामपाशवशं गतः। मानसात् पुष्पाणि च यमनानि स्वगृहे स्थितः पत्नी प्रेमवशमायुक्तो न कुरे कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं मध्याह्न समये राजन् पुष्पाणि च स न समीक्षते। हेममाली स्वभावेन रमते तया सह यक्षराट् प्रत्युवाचाथ कालातिक्रमकोपितः। तस्मान्नायाति भो यक्ष हेममाली दुरात्मवान् निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्ष ऊचुः। विनता कामुको गेहे रमते स्वेच्छया नृप। तेषां वाक्य समाकर्ण्य कुबेर कोपपूरितः। आह्वयामास तं तूष्णं बटुकं हेममालिनीं ज्ञातं कालतयोषोऽपि भव्य व्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः तं दृष्ट्वा धनदः क्रुद्धं कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्टो कोषाद्विपूरिताधरः। धनद उवाच। रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनात् अतोऽयं विश्वत्र मुक्तो विमुक्तः कान्तयः सदा। तस्मात् थानं ददास्ताद्यो गच्छं थानमथा धनम्। इत्युक्ते वचने तेनं तस्मात् थानं पपात सः। महादुःखाभिभूतः स कुष्ठपीडितविग्रहः। न चेदं भक्षयवेनं रौद्रं स लभतेऽसौ न सुखे दिवसे तस्य न निद्रां लभते निशि छायायां पीडितस्तनुर्निर्वेगात्यन्तपीडितः। शिवपूजा प्रभावेन स्मृतिः तस्य न लुप्तये पातकेनाभिभूतोऽपि कर्मं पूर्वानुमनुस्मरन् भ्रममाणोऽपि गच्छन् दधिमाद्रिपर्वतोत्तमम्। तत्र पश्यन् वरं मार्कण्डेय तपोनिधिं तस्यां विन्दते राजन् ब्रह्मणो दिनमासप्तकम्। आश्रमं गतस्तस्यां ऋषे ब्रह्म सदसमं ववन्दे चरणं तस्यां दुरर्थं पापकर्म कृते। मार्कण्डेय मुनिवरो दृष्ट्वा तं कुण्ठिनं तदा परोपकारणार्थाय समाहुतेयमब्रवीत्। मार्कण्डेय उवाच।
तस्मात् गन्धाभियुक्तस्त्वं कुतो निन्द्यतरो यासि इत्युक्त्वा प्रत्युवाच मार्कण्डेय धीमतः। हेममाल्युवाच यक्षराजस्तनुसरो हेममालीति नामतः। मासाद् मानसाद् पुष्पचिनयः मानीय व्रतयं मुनिः। शिवपूजा वेलायां कुमाराय समर्पयति। एकस्मिन् दिवसे काललोपस्मितो मयः पतिसखप्रवर्तेन कामव्याकुलचेतसा ततः क्रुद्धेन शब्दोऽहं राजसा राजेन वै मुनिः। काष्ठाभिभूतसञ्जातो विभक्तकान्तया सह अधुना सान्निध्यं प्राप्तमिमं सुकर्मणां सतां स्वभावतः चित्तं परोपकार करणक्षणम् इति ज्ञात्वा मुनिश्रेष्ठं साधितं जनतैः कृतैषणं। मार्कण्डेय उवाच त्वया सत्यमिहं प्रोक्तं न सत्यं भाषितं त्वयम् अतः व्रत उपदेशं करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर तस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम् इति वाक्यं मुनेः श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितमुनिना बभूवातीव हर्षितः। मार्कण्डेय उपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेन देवरूपो बभूव सः। संयुक्तकान्तया देवी बभूव सौख्यमुत्तमं तद्विघ्नं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजां भोजनयस्तु यः तत्फलं समाप्नोति योगिनी व्रतकृन्नरः। महापापप्रशमनी महापुण्यफलप्रदः शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपः। इति श्री ब्रह्मवैवर्त पुराणे आषाढ कृष्णे एकादशी योगिनी एकादशी व्रत माहात्म्यं सम्पूर्णम्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
श्री
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिनरात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। त्वमेव माता च पिता त्वमेव, त्वमेव माता च पिता त्वमेव। नमामि राधे नमामि कृष्ण, नमामि राधे नमामि कृष्ण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की कृष्ण कन्हैया लाल की एकादशी महारानी की गणपतिनाथ की जय हो।
जय हो। जय हो। जय हो।
आज दुईटा पर्व एकैचोटि परेको छ। गणपतिनाथ भगवान गणेशको बार पनि छ, उता एकादशी महारानी पनि।
त्यसैले आज दुईटा पर्व एकै दिन परेको छ। आज त रमाइलो दिन हो नि, कृष्ण कन्हैया लाल की। अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ। यो चाहिँ यो एकादशी महात्म्य ब्रह्म वैवर्त पुराणबाट लिएको छ। यो एकादशी महात्म्य, यो एकादशी महात्म्य सबै कसले बताएको? भगवान श्री कृष्णले युधिष्ठिर आदि 5 पाण्डवलाई बताउनु भएको वनवासका क्रममा। अब यहाँ युधिष्ठिर महाराजजीले फेरि प्रश्न गर्नुभयो, हे भगवान, हे कृष्ण, अब मलाई बताउनुहोस्। यहाँ प्रश्न गर्नुभयो कसले? युधिष्ठिर महाराजले। हे भगवान, हे कृष्ण, सधैँ खेल्ने साथी नि त कृष्णै हुनुहुन्थ्यो युधिष्ठिरको, सधैँ खेल्ने साथी कृष्णै हुनुहुन्थ्यो। उहाँले साथी भन्ठान्नु भएन। ल हेर्नुहोस् त, अर्जुनले पनि साथी भन्ठान्नु भएको छैन, युधिष्ठिरले पनि मेरो साथी हो भन्ठान्नु भएको छैन। भगवान भन्ने छ, भगवानै हो उहाँ। आफ्ना साथी भन्ने भान कहिले परेन। नत्र भने भगवान अर्जुनजीले कृष्णलाई, हे भगवान हजुरलाई बुझ्न मैले के गर्नुपर्छ त भन्नुभयो नि त युद्धको सुरुवातमा। त्यो गीता बन्यो, शास्त्र 18 अध्याय गीता बन्यो, श्रीमद् भगवत गीता। हे भगवान, हजुर मभन्दा ठ्याक्कै 4 हात अगाडि हजुर चाहिँ सारथी हुनुहुन्छ, म चाहिँ ठोक्रो बोकेर पछाडिपट्टि बसेको छु। यदि भन्ने भए ग्रन्थ भन्थ्यो र? भन्दैन थियो। त्यसैले भन्नुभयो अर्जुनजीले, भगवान हजुरलाई चिन्नका लागि मैले के गर्नुपर्छ? त्यो अर्जुनलाई काम नलागे कृष्ण, अर्जुनलाई चाहिँ काम लागेन भने त्यो देखिएर पनि त कृष्ण काम लाग्दो रहेछ नि, काम लाग्ने होइन नि त। बुझ्नुपर्छ कृष्णलाई। कृष्णलाई नबुझिकन हामीलाई काम लाग्दैन। देखेर भगवान यहाँ आउनुभयो भने पनि काम लाग्दैन नजानेसम्म। त्यो कृष्ण आफ्नो स्वरूप हो नि त, आफ्नो स्वरूप याद गर्नुपर्छ। कृष्ण नजिकै आएर पनि हुँदैन। त्यहीँ मन्दिरमा जान्छौँ, धप्प बलेको मन्दिर छ भने पनि त्यो मूर्ति हेर्नका लागि ढोका इसारा इन्द्रिय बन्द गर्नुपर्छ। यी आँखाले देख्दैन। ल, यहाँ मन्दिरमा गइसकेपछि यी आँखा नै काम लाग्दो हुँदैन हाम्रो। यसैले यहाँ युधिष्ठिर महाराज भन्नुहुन्छ, ज्येष्ठ शुक्ले निर्जलायां महात्म्यं वै श्रुतं मया आषाढे कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। हे गुरुवर, हे भगवान, मलाई हे मधुसूदन कथयस्व प्रसादेन मदाग्रे हे मधुसूदन। हे मधुसूदन, हे भगवान श्री कृष्ण, मलाई बताउनुहोस्, हजुरले निर्जला एकादशीका विषयमा बताउनुभयो यहाँभन्दा पहिला। आजभन्दा 15 दिन अगाडि निर्जला एकादशी थियो, त्यो एकादशी हजुरले मलाई सुनाउनु भयो। अब मलाई यो आषाढ कृष्ण पक्षको एकादशी कुन विधिले गरिन्छ, त्यो एकादशीको नाम के हो, त्यो व्रत कसले गरेको थियो, यस विषयमा म सुन्न चाहन्छु भन्नुभएपछि यहाँ श्री कृष्ण उवाच छ। त्यो भने के हो? भगवान श्रीकृष्णले भन्न थाल्नुभयो। अब कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रत। व्रतहरूमा उत्तम व्रत चाहिँ हे राजन, हे राजा युधिष्ठिर, एकादशी नै उत्तम हो भनिदिनु भयो। सबैभन्दा पहिला व्रतहरू अरू जुनसुकै व्रत गर, तर पनि तिथिहरूमा श्रेष्ठ एकादशी तिथि हो भनिदिनु भयो। सर्व पापक्षयकरं भुक्ति मुक्ति प्रदायकं आषाढस्य सिते पक्षे योगिनी नाम नामतः। ल, यो एकादशीले के गर्छ अरे त भन्दा सर्व पापक्षयकरम, पापलाई सबै भस्मीभूत बनाइदिन्छ भगवानको नाम सम्झनाले। भगवानको नामको यति महिमा छ कि भगवानको नाम सम्झने बित्तिकै डाँडो, एक डाँडो हिमालयको डाँडो जत्रो हाम्रो पाप भएको भयो भने त्यसलाई भस्म बनाइदिन्छ। ल, यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचिः। गुरुले भन्नुहुन्छ, एउटा कुश लिएर यसो गरेर सबैभन्दा हाम्रो कार्यको पहिला, सबैभन्दा पहिला कुशले यसरी पानी लिएर तँले नुहाएको भए पनि, ननुहाएको भए पनि, ननुहाइकन पूजा गर्नु बसेको भए पनि, ल के गर्नु? अपवित्रो पवित्रो वा सर्वाङ्गस्थागतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचिः। त्यो भने के हो त भन्दा भगवानलाई सम्झिसकेपछि उहाँ गएर गङ्गा सागरमा गोमुखमा गएर नुहाए सरहको हुन्छ अरे। ल, यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचिः। बाह्य भनेको बाहिर नुहाएको जस्तो, गौमुखमा गएर नुहाए जस्तो पनि हो। आभ्यन्तर शुचि भनेको मनको मैलो पनि पखालियो भगवान पुण्डरीकाक्षलाई सम्झिँदैमा। त्यसै हुनाले यहाँ चाहिँ के गर्छ अरे त भन्दा भगवानलाई सम्झने बित्तिकै सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकं, भोग र मोक्ष दिनेवाली एकादशी। भोग भनेको यो लोकमा हामीलाई जे जे चाहिएछ, जे जे हुँदा सुख हुन्छ हामीलाई गर्दै जाँदा, त्यो सुख भोगेर अन्तिममा मोक्ष, त्योभन्दा के चाहिएछ? यस लोकमा भोग, ऐश्वर्यको भोग हामीले भोग्न पायौँ र अन्त्यमा मोक्ष होस्, यही होइन हाम्रो कामना? यही त हो चाहिएको। त्यसैले आषाढस्य सिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी। महापातकलाई पनि नाश गर्ने एकादशी महात्म्य, एकादशी व्रत। त्यसैले संसारार्णवमवग्नानां पाररूपा सनातनी। संसार, यो त यो संसारलाई के भनेको छ त भने भवसागर भनेको छ। भवसागर भने यो संसारमा हामी पर्यौँ नि, जन्मियौँ नि त। जुन दिन आमाका गर्भबाट हामी झर्यौँ, त्यो दिन नै हामी केमा पर्यौँ? भवसागरमा पर्यौँ। त्यो भवसागर तर्ने उपाय नौका भनेको के को हो त भने, नौका भनेको त्यो डुङ्गा चाहिँ शास्त्र बताउनेवाला, तारिदिने, उता पारी तारिदिने माझी चाहिन्छ नि। फेरि नाउमा यो डुङ्गा मात्रै भएर पनि कसरी जान सकिन्छ? शास्त्र त पाइन्छन् रत्न पुस्तक भण्डारमा, के कुरा, के कमी छ र? किताब छैन र त्यहाँ गएर किन्नलाई? हामीसँग धन पनि छ, शास्त्र रत्न पुस्तक भण्डारमा पशुपतिमा जहाँ पनि बेच्न आएका हुन्छ, त्यहाँ भएर मात्रै पनि हुँदैन। डुङ्गा छ, सागर पनि छ, डुङ्गा पनि छ, माझी नै छैन भने भयो त? भएन, बताउने माझी पनि चाहियो। त्यसैले त्यो सबै कुरा मिलेर आयो यो जन्ममा भने अब हाम्रो मोक्ष निश्चित छ। हामी भवसागरमा परेका छौँ। उत्तम माझी, कुशल माझी पनि फेला पर्नुभयो, डुङ्गा पनि सही डुङ्गामा बसेका छौँ भने, बिग्रेको डुङ्गा छैन, सही डुङ्गा छ भने त्यो डुङ्गामा बसेर सही त्यो चलाउने व्यक्ति पनि कुशल व्यक्ति छ भने अब हामी भवसागर पार तर्छौँ। यो हो नि सत्सङ्ग भने, यही हो, अर्थको होइन। त्यसैले संसारार्णवमग्नानां पाररूपा सनातनी। सनातन भनेको के हो त भन्ने यही एकादशी व्रत, तीजको व्रत हामीले व्रत गर्दै आएका छौँ। नवरात्रिको व्रत भर्खर शुक्ल पक्षमा नवरात्रि गयो, आषाढ शुक्ल नवरात्रि, गुप्त नवरात्रि भनिन्छ जसलाई। त्यो नवरात्रि सकिएर अहिले त्यो सकिसकेर एकादशी आएको हो। कृष्ण पक्षको एकादशी आयो, शुक्ल पक्षमा नवरात्र थियो। गुप्त नवरात्र, नवरात्र चार किसिमका, एउटा आषाढ शुक्ल, अर्को आश्विन शुक्ल, त्यसपछि माघ शुक्ल, अनि त्यसपछि चैत्र शुक्ल, चारवटा नवरात्रि हुन्छन्। हामीलाई चैत्रको र आश्विनको चाहिँ धेरै थाहा हुन्छ, यो आषाढको र माघको चाहिँ धेरै थाहा हुँदैन। नवरात्र चार किसिमका छन्। अब यहाँ जगत्त्रये कृष्ण भन्दै हुनुहुन्छ यहाँ युधिष्ठिर महाराजलाई, जगत्त्रये सारभूता योगिनी नराधिप कथयामि कथां यस्याः पौराणीं पापहारिणी। योगिनी, यो सम्पूर्ण शास्त्रको सार हो योगिनी एकादशी भनेको। एकपटक एउटा यहाँ कथा छ, म बताउँछु। हे युधिष्ठिर, तिमी धैर्य गरेर श्रवण गर भन्नुभयो। श्रवण गर्न पनि धैर्य हुनु पर्यो। धैर्य गर्नेलाई के भनेको छ भने शास्त्रमा, जसले धैर्य गर्न सक्छ भने त्यो सबैभन्दा बलियो रे भनेको छ है शास्त्रले। बलियो हुनलाई कसैले गाली गर्यो भने मुख फर्काउनु भएन, गाली नै गरोस् केही छैन, त्यो सहन सक्ने शक्ति जसमा छ भने त्यो जति बलियो संसारमा अर्को व्यक्ति होइन रे। बलियो हुनलाई के गर्ने त भन्दा सहन सक्ने। कसैले केही भन्दाखेरि फ्याट्ट भन्न भएन, सहन सक्ने शक्ति चाहियो, त्यो चाहिँ बलवान व्यक्ति भनेर शास्त्रमा पुगेको छ। त्यसै हुनाले यहाँ एउटा कथा आउन लाग्यो एकादशी महात्म्यमा। अलकाधिपति नाम्ना कुबेर शिवपूजक तस्यासीत् पुष्पवटुको हेममाला माली इति नामतः। अब यहाँ कसको कथा आयो त भने अलकापुरी निवासी कसको कथा? कुबेर। कुबेर भगवान शंकरका परम भक्त। किनभने भगवान शंकरलाई एकपटक, भगवान शंकर त निर्गुण समाधिमा रम्नुहुन्छ, भगवान शंकर सधैँ निर्गुण समाधिमा रम्नुहुन्छ। त भोलेनाथ भगवान शंकर निर्गुणमा रम्नुभएका भोलेनाथ भगवान शंकरलाई कुबेरले पूजा गर्दा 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 के भने भने भगवान म त हजुरलाई सगुण साकार रूपमा देख्न चाहन्छु, हजुर मात्रै होइन गौरी सहित हजुरको दर्शन गर्न पाऊँ भनेर सबैभन्दा पहिला शिव र गौरी बनाउने नै को त भन्ने कुबेर हुन्। कुबेरले गौरी र शिवलाई बनाउनु हो, नत्र शिवको स्वरूपै थिएन। सबैभन्दा पहिला कुबेरले पूजा गरे हुनाले भगवान शंकर गौरी र म हजुरको गौरी सहितको स्वरूपलाई देख्न चाहन्छु हे भगवान भनेपछि भगवान शंकरले सगुण साकार रूप लिनु पर्यो र गौरी पनि बन्नु पर्यो। भगवानले नै के गर्नुभयो, गौरीको रूप विभाजन गरिदिएर दुईटा स्वरूप बनाउनु भयो भगवान शंकरले। त्यसैले गौरी शंकर युगल मूर्तिको दर्शन कसले गरे सबैभन्दा पहिला जगतमा भने भक्त कुबेरले गरे हो। शंकरका अनन्य भक्त कुबेर को त? रावणको दाजु कुबेर। को हो? रावणको दाजु हो कुबेर भने सौतिनी आमाको छोरो कुबेर। लङ्कापुरी पनि भगवान शंकरले सुवर्णमय लङ्का पनि कृष्ण के कुबेरलाई दिनुभएको, पुष्पक विमान पनि भगवान शंकरले आफ्नो भक्तलाई कुबेरलाई दिनुभएको। त्यो रावणले लुटेर दुइटै दाईबाट लियो होला। हेर्नुहोस् त कस्तो लुटेर। कृष्ण कन्हैया लाल की। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्मासीत् पुष्पवटुको हेममालीति नामतः। अब कुबेर एक समय शिव पूजामा तल्लीन थिए, सधैँ मानसरोवरबाट कमलको फुल ल्याएर हजार नामद्वारा शिवको पूजा गर्थे। कुबेरले सधैँ पूजा गर्थे। त्यो फुल ल्याउने काममा कसलाई नियुक्त गरेको थियो त भने हेममाली नाम गरेको एउटा माली थियो, त्यो मालीलाई नियुक्त गरेको थियो। कसले? कुबेरले। कथा त याद गर्नुपर्छ है, नत्र कथा याद गर्नु भने हामीले त 4 वर्ष त यो महात्म्य सुनाएकै भइसक्नु भएन। 4 वर्षभित्र एउटा पनि आएन, एउटा कथा नि थाहा भएन भने के होला? कृष्ण कन्हैया लाल की। तस्य पत्नी सुरूपा च विशालाक्षी इति नामतः सतस्यां स्नेहयुक्तं युक्तां कामपाशवशं गता। एक दिन के भएछ त भन्दा भोलेनाथ भगवानको सेवामा तल्लीन रहेका कुबेर थिए, पूजा गर्ने बेला हुन लागेको थियो। ती हेममाली कमलको फुल लिन भनेर गए। जाँदाखेरि आफ्नी पत्नीमा भुले उनी, मोहमा भुले, काम वासनामा भुले उनी। आफ्नी पत्नी अत्यन्तै सुन्दरी पत्नी थिइन्, उनको बुद्धि त्यता गयो, भगवान शंकरको शिव पूजा हुन लागेको कुरा भुले उनले। स्नेहले गर्दा, पत्नीको मायाले, काम पासले गर्दाखेरि उनले भुले। तस्य सतस्य स्नेह संयुक्तम काम पाशवशं गतः। त्यो काम पीडाले गर्दाखेरि त्यो कुन बेला कुबेरले पूजा गर्ने भन्ने कुरा पनि उनले भुले, बिर्से। बिर्सिसकेपछि हेममाली स्वभावेन कुबेरो सदने करोति शिवपूजनं मध्याह्ने समय राजन पुष्पाणि न समीक्षते। अब मध्याह्न कालमा पूजा गर्नु पर्थ्यो, त्यो समय नै घर्कियो पूजा गर्न, फुल आएन। फुल नआएपछि पूजा गर्न पाएनन् कुबेरले। धेरै समय बितिसकेपछि मध्याह्न घर्किसकेपछि हेममालीले सम्झ्यो कि आज मैले फुल लान बिर्सेछु हो भनेर झस्केर हतार हतार गरेर जान थाल्यो। हेममाली स्वभावेन रमते हि तया सह यक्षराट प्रत्युवाचाथ कालातिक्रम कुपितः। अब पूजा गर्दा गर्दै फुल नआइसकेपछि ती कुबेर त असाध्यै रिसाए, यक्षका राजा कुबेर साह्रै रिसाए। शेष आज किन त दुरात्मन बन्यो, त्यो मैले हेममालीलाई सधैँ फुल टिप्न लगाउँथेँ, किन आएन त भनेर विचार गरेर असाध्यै क्रोधित भएर बसेका थिए। अब आउन थालेछ, त्यो आइपुग्यो, त्यहाँ नजिकै आइपुग्यो।
विनता कामुको गेहे रमते स्वस्या नृपः, तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरितः। कुबेर असाध्यै रिसाए। रिसाइसकेपछि हे दुष्ट, तैँले भगवान शङ्करको महिमालाई बुझेनस्। आजगाम नमस्कृत्य, त्यहाँ नजिकै आयो। अब आफूले गल्ती गरेपछि त मान्छे आएर झुक्छ नि, झुक्दैन? आफूले गल्ती गर्यो भने त्यहाँ आएर ऊ झुक्छ। त ऊ आएर, हेममाली आएर कुबेरका नजिकमा तल बसेर प्रणाम गर्न थाल्यो। यही आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः, तं दृष्ट्वा धनदः क्रुद्धं कोपसंरक्तलोचनः। नजिकै गोठानेरि बसेको थियो, कुबेरका नजिकै बसेको थियो हेममाली, नजिकै बसेको थियो। कुबेर असाध्यै रिसाएर आँखा रातो बनाउनु भयो। आँखा रिसले गर्दा रातो भयो कुबेरको। प्रत्युवाच रुषाविष्टः कोपविस्फुरिताधरः। अब भन्न लाग्नुभयो रिसाएर, रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम्, हतो भव त्रिस्वित्रयुक्तो वियुक्तकान्तता सदा। तैँले भगवान शङ्करको महिमालाई नबुझेर आज भगवानलाई हेला गरिस्। भगवानलाई हेला गरे हुनाले त तत्काल के हुनु परोस्? कान्ता वियोग भनेको पत्नीबाट बिछोड हुनु परोस् तेरो भन्दै श्राप गर्नु। एउटा श्राप पर्यो। अस्मात् थानादपध्वस्तौ गच्छौ थानमपाधमम्। अहिले तत्कालै त के हुनु परोस् त भने तत्कालै कान्ता वियोग हुनु परोस् तँलाई। त्यति मात्रै होइन, तँलाई के होस्, सधैँभरि जिउभरि सारा कुष्ठरोगले पीडित हुनु परोस्। श्राप गर्नु कसले? कुबेरले। इत्युक्ते वचने तेन तस्मात् थानं पपात सः, महादुःखाभिभूतश्च कुष्ठपीडितविग्रहः। कुष्ठरोगले पीडित भयो त्यो व्यक्ति, श्राप परेर, कुबेरको श्राप परेर। अब न तोयं न भक्ष्यं वने रौद्रे लभस्यसौ, न सुखं दिवसे तस्य न रात्रं लभसे निशि। अब त श्राप परेछ, ऊ के भयो? न खान सक्छ, न पानी नै पिउन सक्छ, न अरू अन्न खान नै सक्छ, न दिउँसोमा पत्नी वियोगले गर्दा ऊ असाध्यै व्यथित बन्यो, न राति निद्रा नै लाग्छ। अब घरबाट त्यो पतित भएर निस्क्यो, प्रेत समानको बन्यो। त्यसैले छायायां पीडितस्तनुर्निदाघे अत्यन्त पीडितः शिव पूजा प्रभावेन स्मृतिः तस्य न लुप्तये। अब यहाँ के चाहिँ भएछ भने त्यो शिव पूजा गरे हुनाले यो मरण गर्ने शक्ति नत्र त बौलाइसक्थ्यो। बौलाउनेको त मृत्यु हुँदैन नि त। मृत्यु भनेको स्मृति, स्मृति पटल। म यस्तो थिएँ भन्ने कुरा याद हुँदैन पागललाई। त्यसैले मन चाहिँ बिग्रिया थिएन अरे उसको। के भएको थियो अरे? शिव पूजा प्रभावेन स्मृतिः तस्य न लुप्तये। शिव पूजा गर्नका लागि सधैँ कमलको फुल टिक्का पार्ने, पूजा भाँडा माझ्ने इत्यादि कर्म गरे हुनाले स्मृति केही भएन, ठिक ठाउँमा भयो। र उसले के भन्न थाल्यो, म त पहिला यस्तो थिएँ, म भगवानको भक्त थिएँ, मेरो बुद्धि किन यस्तो भयो भनेर पछुतो पनि गर्न थाल्यो उसले, पछुताउन थाल्यो उनी। पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छन् धीमाद्रि पर्वतोत्तमम्। अब अद्रि पर्वतमा जाँदै भयो, जाँदो भयो त्यो। यसरी अब त्यस्तै कुष्ठरोग लागेछ, पत्नी पनि छैन, जाँदा जाँदा कहाँ पुगेछ? पर्वतमा पुगेछ। पर्वतमा पुग्दा त्यहाँ मुनिवर को हुनुहुन्थ्यो? मार्कण्डेय मुनि हुनुहुन्थ्यो। मार्कण्डेय मुनि भएको ठाउँमा पुग्यो। तत्र अपश्यन् मुनिवरं मार्कण्डेय तपोनिधिम्। पश्यानुविद्यते राजन् ब्रह्मणो दिनसप्तकम्। 7 दिनसम्म ऋषिका आश्रममा, अब जङ्गलमा जाँदै गर्दा पनि त ऋषिका आश्रम कयौँ हुन्छन्, त्यहाँ पुगेछ ऊ, गएर 7 दिन 7 रात बस्यो। आश्रमं च गतस्तस्य ऋषेर्ब्रह्मसदः समम्। ववन्दे शरणं तस्यं दुरतं पापकर्मकृत्। पापी भएको हुनाले नजिकै त जान सकेन ऋषिको, अलि पर बसेर ववन्दे भनेको प्रणाम, बार बार प्रणाम गर्दो भएको त्यो हेममाली। यस्तो भयो नि त, भगवानलाई हेला गरे हुनाले त्यस्तो बन्यो। त्यसपछि के भयो रे त?
भने मार्कण्डेय मुनिले सोध्न थाल्नुभयो, तँलाई के भयो? कस्मात् कष्टाभिभूतस्त्वं कुतो विद्यतरोहसि इत्युक्तं प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। अब उसले भन्न थाल्यो, मैले त यक्षराज कुबेरको म अनुचर हुँ। हे भगवान, हे गुरुवर, हे ऋषिवर, यक्षराजा अनुचरो हेममाली इति नामतः मानसात् पुष्पनिचयः मानीय प्रत्यहं मुनेः। म सधैँ कुबेरको अनुचर भएको हुनाले म सधैँ त्यहाँ पुष्प लगाइदिने काम गर्थेँ। पत्नी सख्यम। एक दिन के भयो त भने शिव पूजा पूजन बेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काल लोपस्य विहितो मया। एक दिन चाहिँ के भयो त भन्दा शिव पूजा गर्नका लागि समय भर्कियो। त्यसै हुनाले पूजा गर्ने समय के भनेको छ शास्त्रमा भने एकै दिन हामीले पूजा गर्दाखेरि कहिले हामी 6 बजे गर्ने, कहिले 11 बजे गर्ने, यो हुँदैन। पूजाको एउटै टाइम हुन्छ, कि 11 बजे गर्नुहोस् कि बिहानै गर्नुहोस्। अब आज चाहिँ भ्याइयो र बिहान 5 बजे गरियो, फेरि भोलि गएर चाहिँ दिउँसो 10 बजीतिर खाना खाने हो, 11 बजे गरेर के गर्छ र भनेर गर्नु हुँदैन। के गर्नु? हाम्रो एउटै नियम हुन्छ नि त। यहाँ त अलिकति पूजाको गडबड भएको हुनाले श्राप पाए उसले। समय व्यतीत अलिकति 1 घन्टा ढिला भयो हुनाले श्राप पर्यो। त्यसै हुनाले पूजाको समय, भगवानलाई सम्झने समय भनेको भगवानलाई जुन पूजा हामीले विधिपूर्वक पूजा गर्छौँ त्यो समय निश्चित हुनुपर्छ। निश्चित हुन्छ, जुन समय हो त्यही समयमा पूजा गर्नुपर्छ। त्यसैले पूजा त तीन पटक गर्ने विधान छ शास्त्रमा, षोडशोपचार विधिद्वारा। अब हामीले त सक्दैनौँ, सन्ध्या पनि हामी तीन पटक गर्न सक्ने समर्थमा छैनौँ। सन्ध्या पनि तीन पटक गर्नुपर्छ, बिहान गर्नु पर्यो, बिहान पनि सन्ध्या गर्नु पर्यो। हामी त सन्जे भन्ने भन्छौँ, सन्जे भने के हो? सन्ध्या भने त हो नि। त्यो भन्न नजान्दा नजान्दा के हुँदै के बन्दै आयो त्यो? त्यो सन्जेमा आयो, परिणत भयो। सन्ध्यालाई के भन्यो? सन्ध्या भन्न नजानेर ब्रह्मखेलको बर्मखेल जस्तो भएको। ल हेर्नु त, छ नाम ब्रह्मखेल लेख्या त्यहाँ, भन्ने बेला के भन्छौँ? बर्मखेल। ल हेर्नु, ब्रह्म र ब्रह्ममा कति फरक छ? ब्रह्म भने ईश्वर तत्त्व, गणेश तत्त्व, राधा तत्त्व। ब्रह्म भने के हो? आज जुन परब्रह्म परमात्मा, त्यो ब्रह्म भने नाम त त्यो पो नाम राखेको हो त त्यसको नाम। हामी भन्छौँ बर्मखेल। कस्तो छ त्यो सुन्दाखेरि नराम्रो छ, छैन? ब्रह्मखेल र बर्मखेल। ल हेर्नु। त्यसै हुनाले अब के गर्ने, शिव पूजा गर्नमा मैले ढिला गरेका हुना, एकस्मिन् दिवसे काल लोपस्य विहितो मया। मैले काललाई, समयलाई ख्याल गरिनँ। समय त हर पल पलको हिसाब हुन्छ। त्यो हामी कहिले हिसाब हुन्छ त भन्दा मर्ने दिन। मर्ने दिन हिसाब खाता, सारा खाता लिएर, ढड्डा लिएर तैँले कुन कुन दिन के के काम गरिस् त भनेर त्यहाँ आएर किराउने दिन हो मर्ने दिन भने। ल सामान्य छ त? मर्ने दिन भने हाम्रो हिसाब खाता सारा सम्पूर्ण सकल हिसाब खाता बुझाउने दिन त्यो दिन हो। हामीले बुझाउन सकेनौँ कि हामीलाई के हुन्छ, आँखाबाट आँसु आउँछ, उता मूत्र दिशा छाडिकन मर्छ मान्छे। त्यो केही पनि गर्न नसक्ने व्यक्ति, तयारी नगरेका व्यक्तिलाई डर लाग्छ भयङ्कर कालदेखि। काल भने समय हो, बाहिर निस्केको चिज त होइन नि समय। काल भने समय हो। समयको राम्रो सदुपयोग गर्न सकिएन भने त्यो हिसाब खाता बुझाउन सकिँदैन। त्यो दिन तैँलाई मैले 100 वर्षसम्मलाई आँखा दिएँ, तैँले के के गरिस् त? म लेख्ने बेला त्यहाँ लेख्नलाई ठिक्क परेर आएको हुन्छ। त्यो चित्रगुप्त आएको हुन्छ। हाम्रो कम्प्युटरभन्दा एकदमै, त्यो कम्प्युटरभन्दा त लाखौँ गुणा जान्ने चिज हाम्रो चित्रगुप्त छ हाम्रो यो आर्य संस्कृतिमा। ल हेर्नु त, चित्रगुप्तले कतिलाई फोटो खिचेर राखेको छ त त्यो कम्प्युटरभित्र। हाम्रो बनाएको कम्प्युटरभित्र त एउटा अमेरिकाले एउटा एकछिन बन्द गरिदियो भने यहाँ सारा सम्पूर्ण बन्द भयो, सकियो नारायण हरि। त्यसैले त्यो कहिल्यै बन्द हुँदैन। चित्रगुप्तको अनुहार पनि बन्द, यो मान्छेको यो जस्तै अर्को छ भनेर पनि त्यहाँ नजाँचिकन लाँदैन उसले। खाता जाँचेर दुस्तै लाने बेला नभई लाँदैन उसले। त्यसैले त्यहाँ के हुन्छ त भन्दा त्यहाँ तैँले मैले 100 वर्षसम्मका लागि कान दिएँ, त्यो कानले के के सुनिस् त भन्दा मैले केही पनि गरेको छैन हजुरका निम्ति भनेर अब त्यहाँ अलमल्ल पर्नु पर्यो भने त्यहाँ पनि फेरि माइनस इन्टु हुन्छ, फेरि त्यो नरक जाने तयारी होइन त्यो, त्यहाँ इन्टु हुँदै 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 गयो भने नरक जानुपर्छ। फेरि यमकाको आएर बसेका छन्, यमराजहरू बसेका छन्, त्यो गएर नरक भोग्ने बेलामा तातो कराई, तेलको कराई के के सुन्नुभयो होला नि, छैन त्यो सुने होला त्यो गरुड पुराण। तातो कराई हुन्छ, कहिले चाहिँ त्यो काँडै काँडामा हिँडाउने, कहिले चाहिँ ढुङ्गै ढुङ्गामा हिँडाउने, यसरी जाने यसरी जाने भने देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ हो, देखा देखी काल नदेखी मर्दिन भन्ने ठान्छ हो। नरकमा पनि रातै पर्छ, उम्कन मन गर्दैन हो, उम्कन मन गर्दैन हो। हरि शरणं भज, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं। श्री हरि शरणं, श्री हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं। हाम्रो जाने बेलाको मन्त्र यही हो। के हो? हरि शरणम भन्यो भने, श्री हरि शरणम भन्यो भने कालले त्यहीँ आयो, यमदूत आएका छन् लानलाई नरक भने पनि मर्ने बेलामा हरि शरणम भन्न सक्यो भने लाँदैन, वैकुण्ठ वास हुन्छ उसको। ल हेर्नु त, मर्ने बेलाको समय यति खतरा छ कि त्यो समयमा इष्टमित्र, छोराछोरी, ज्वाइँ जेठू सारा जम्मा भएर खरासी कुरा गर्ने होइन। हजुरले भगवानको नाम उच्चारण गर्नुहोस्, हरे राम, कानमा गएर बरु हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो हो नि कोसेली। त्यहाँ हर्लिक्स लगाइदिएर, बिस्कुट लगाइदिएर त्यो मर्नेलाई के हुन्छ र? ओखती त यो हो, यो ओखती लिएर जानुहोस् घर घरमा। जो मर्न लागेका छन्, अन्तिम अवस्था छ भने उसलाई लगेर कानमा गएर भन्ने कुरा यो हो। यो विष्णु सहस्रनाम हामीले यहाँबाट भनेका छौँ, 1 वर्ष लगभग भइसक्यो। अब त हजुरहरू मर्न लागेका व्यक्तिका नजिकमा एउटा गीता बोकेर जाने। गीता त हामीले टुटाउनु हुँदैन, जाँदा ब्याग लिएर कतै बोकेर प्याकै बोकेर गइएछ भने पनि विष्णु सहस्रनाम एउटा गीता चाहिँ हालेर हिँड्नुहोस्, बरु सानो खालको हाल्नुहोस् कि हनुमान चालिसा हाल्नुहोस्, त्यसले हाम्रो रक्षा गर्छ, मर्नबाट बचाउँछ। ल ब्याग त बोक्या हुन्छ नि मान्छेले, हुँदैन? त्यहाँ लिपस्टिक पाउडर इत्यादि काहीँ यो केही हाल्नु पर्दैन। हाल्ने चिज के हो कि विष्णु सहस्रनाम गीताको पुस्तक हाल्नुहोस् कि त त्यहाँ हनुमान चालिसा हालेर हिँड्नु होला कतै जाँदाखेरि, तीर्थयात्रा गर्दाखेरि। त्यो किताब टुटाउनु हुँदैन, झिक्न हुँदैन। आफूले जप्ने गरेर माला सहित हालेर लिएर हिँड्नु होला, तपाईँको मृत्यु हुँदैन। त्यहाँ अरू मरेछन्, बस एक्सिडेन्ट परेर भने पनि हजुरको हुँदैन होला, त्यो निश्चित छ भगवान्लाई सम्झेर हिँड्नेको। त्यसैले यो कुरा छुटाउन नहुने कुरा तीर्थयात्रीहरूका लागि। जो मान्छे तीर्थयात्रा धेरै गर्छ उसले ब्यागमा यति कुरा छुटाउनु हुँदैन कि जपमाला कि त गीताको पुस्तक र हनुमान चालिसालाई नछोड्नु होला। सानो हनुमान चालिसा त लगभग कत्रो पाइन्छ, यत्रो पाइन्छ, यत्रो यत्रो। ल यति पुस्तक बोक्न सकिन्न, यो जानी अटाउँछ यो पुस्तक। ल यत्रो पुस्तक हनुमान चालिसाको पुस्तक पाइन्छ किन्दाखेरि। कृष्ण कन्हैया लाल की। त्यसैले बुवाहरूले पनि अब हामी कपाल फुलिसकेका, सानाले त नबोक्लान्, सानाले झोला बोक्नेलाई मैले भने, अब इस्टकोट लगाउनेका लागि त झन् अनिवार्य छ।
जसले कोट लगाउँछ, इष्टकोट लगाउँछ, उसका लागि अनिवार्य छ त्यो कुरा। पुस्तक अनिवार्य छ। कोट लगाउने र इष्टकोट लगाउनेका लागि त त्यो सानो पुस्तक अट्छ, नअट्ने भन्ने छैन। त्यसैले एउटा पुस्तक अनिवार्य गर्नुपर्छ। अरू झोलामाला त नअट्ला, त्यो इष्टकोट लगाउनेका लागि नसुहाउने होला, तर एउटा पुस्तक चाहिँ अट्छ। कृष्ण कन्हैया लाल की। फेरि त्यो पुस्तक लगाए, त्यो पुस्तक बोकेर इष्टकोट लगाएको मान्छे पार्टीमा गएर के के हो त यति लामो खान पाइँदैन, माला लगाएको र पुस्तक बोकेको मान्छेले त्यति कुरा छोड्नुपर्छ। अनि यस्तो कुरा पिउने कुरा पनि भएन, यति लामो कुरा पनि भएन। अनि त्यसपछि त्यो तीन कुरा छ। त्यसैले हामीले विचार गर्नुपर्छ। मैले यो बोकेको छु, आज म खानु बचाउँछ भने त्यसले मान्छेलाई खतम बनाउँदैन। पुस्तकले के गर्छ? हामीलाई बचाउँछ, हामीलाई सुरक्षित बनाउँछ, आमा बा जस्तो सुरक्षा दिन्छ। यहाँ लगाएको मालाले र यहाँ बोकेको पुस्तकले के गर्छ त भन्दा आमाले जसरी बच्चालाई सुरक्षा दिन्छन्, हामीलाई पनि सुरक्षा दिन्छ त्यो पुस्तकले अथवा मालाले सुरक्षित बनाउँछ। हजुरहरूलाई जसरी विवाहिता नारीलाई पोतेले सुरक्षित गर्छ, त्यसै गरी मालाले पनि सुरक्षित गर्छ। पोते भएन भने त्यो नारी असुरक्षित हुन्छ। ल, अहिले आधुनिक युगले गर्दा ऊ माला लगाउँदै गयो भने त्यो नारी असुरक्षित भई। ल हेर्नुहोस् त, पोतेले त्यसलाई सुरक्षित गरेको छ। त्यो शास्त्रको विधान हो, होइन र? सिन्दुर र पोतेले गर्दा ऊ सुरक्षित बनाएको कुरा हो। यदि सिन्दुर लागेछ, पोते लागेछ भने त्यो नारी सुरक्षित भई, पोते पनि छैन, सिन्दुर पनि लगाइन र अब माला लगाउन थाली, गलामा चाहिँ माला भिरमा उसले थाली भने ऊ असुरक्षित भई, नारी असुरक्षित हो। र हेर्नु त, सुरक्षित बनाउनका लागि पोते र सिन्दुरको विधान बनाएको त हो नि शास्त्रमा। कृष्ण कन्हैया लाल की। त्यसैले यहाँ के गरेछ त यसले भने भन्दैछ उसले, हेममालीले, मैले यस्तो पाप कर्म गरेँ। पत्नी सौख्य प्रमत्तेन काम व्याकुल चेतसा अतः क्रुद्धेन शप्तोऽहं राजराजेन वै मुनेः। ल हेर्नु है, यहाँ के भनेको छ, यहाँ एउटा कुरा आयो कि पति पत्नी रमाउने समय पनि शास्त्रले विधान गरिदिएको छ। गर्भाधान गर्ने शास्त्रमा विधान छ। ल हेर्नु, गर्भाधान कसरी गर्ने भन्ने विधान पनि छ शास्त्र। कुन दिन हुन्छ कुन दिन हुँदैन भन्ने छ। एकादशी पाए पनि पत्नीसँग त्यहाँ लट्ठिएकै छ, औँसीको दिन अनि त्यस्तै छ, पूर्णिमा आए त्यस्तै छ, अष्टमीको दिन त्यस्तो निषेध मानेको छ शास्त्रमा त्यो दिनलाई। अब त्यो दिन यदि हामीले गर्भ धारणा गऱ्यौँ भने हाम्रो छोरो नै राक्षस जन्मिन्छ, छोरी राक्षस नै जन्मिन्छ। त्यसको सारा ऐभारा कसले लिनुपर्छ भन्दा आमा बाबाले लिनुपर्छ। शास्त्रले निषेध गरेका दिन यदि हाम्रो मन त्यस्तो बन्यो भने शास्त्रले भनेको छ नि त, औँसी, पूर्णिमा, एकादशी, अष्टमी अनि सङ्क्रान्तिको दिन त्यो त पर्वको दिन मानिन्छ, दान गर्ने दिन हो त्यो दिन। त्यो दिन पति पत्नी रमाउने दिन होइन। अरू दिन शास्त्रले पति पत्नीका लागि यो दिन हो भनेर पनि शास्त्रले तोक दिएको छ नि त। शास्त्रले त सबै गर्भाधान छ, पुंसवन छ, सीमन्तोन्नयन, सबै 16 संस्कारभित्र ती सारा कुरा पर्छन्। त्यसैले जुन दिन शास्त्रले निषेध गरेको छ त्यही त्यही दिन हाम्रो मन त्यस्तो हुन थाल्यो भने राक्षस हामी नै हो नि, अरू होइन नि, हो त? अनि राक्षस सन्तान जन्मियो, मेरो त सारा संसार संहार गरिदियो, मेरो सारा सम्पत्ति सक्यो, छोरो त ट्वाके बन्यो भनेर हुन्छ नि, हुँदैन नि त। त्यो त हाम्रो आफ्नो कर्म, हाम्रो विधानले खतम पारेको छ नि त। हामी आफ्नै बाबामा नै त्यो विधिमा नभएको हुनाले सन्तान त्यस्तो हुन्छ। कृष्ण कन्हैया लाल की, राधा मैया की। उसले भन्न थाल्यो, पत्नी सख्यम प्रमत्तेन, शिव पूजा लिन, शिवको फुल लिन गएको व्यक्तिले मैले के गरेँ त भन्ने पत्नीमा मेरो मन गयो। त्यसपछि म के भएँ, काम व्याकुल चेतस, कामले व्याकुल भएर मैले शिवको पूजा गर्ने कुरै बिर्सेँ। यो त हो नि समय खत्तम भएको। त्यसैले तत्र क्रुद्धेन शप्तोऽहं राजराजेन वै मुने कुष्ठाभिभुक्त सञ्जातो विभक्त कान्तया सह। पत्नीसँग मेरो बिछोड भयो, मलाई कुष्ठरोग लाग्यो। हे भगवान, त्यसै हुनाले मलाई अब हे महापुरुष हजुरका म सङ्गतमा आएको छु। महापुरुषहरूको सङ्गतमा आएको व्यक्ति दुष्ट नै भए पनि उहाँले के बनाउनुहुन्छ, आफू जस्तै बनाउनुहुन्छ।
र सन्तले ल हेर्नु, पारसमणि, पारसमणि भन्ने थाहा छ हजुरहरूलाई? थाहा छैन? पारसमणिले फलामलाई छोयो भने सुन बनाउँछ। के बनाउँछ? सुन बनाउँछ। पारसमणिले यसो फलाममा राखिदियो भने सुन बनाइदिन्छ, तर पारसमणि नै बनाइदिँदैन। त्यही त, त्यो आफू जस्तै त बनाएन नि, अर्को चिज बनाइदियो उसले। के बनाइदियो? सुन बनाइदियो, पारसमणि बनाएन। महापुरुषहरूको सङ्गतमा जो गएको छ भने आफू जस्तै, आफूभन्दा महान पनि बनाइदिनुहुन्छ उहाँहरूले। महापुरुषहरूको सङ्गतमा गएको व्यक्ति आफूभन्दा महान पनि हुन सक्छ। त्यो पारसमणि भन्दा पनि बढी गुण कसमा छ? भगवानका परम भक्त सन्तहरूमा छ। सतां स्वभावतः चित्तं परोपकरणं क्षमक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठं साधि त्वां मां कृतैनसं। हे महापुरुष, हजुरका सङ्गतमा म आएको छु, अब हजुरले मलाई कृपा गर्नु पर्यो, म के गरौँ त? मैले के गर्दा मेरी पत्नी मेटिएलिन् र मेरी पत्नीसँग मैले भेट गर्न सकुला र मलाई यो कुष्ठरोग के गर्दा निको होला त भनेपछि मार्कण्डे मुनिले भन्नुभयो, तिमीले अब के गर त भने तिमीले अब व्रत आरम्भ गर। त्वया सत्यमिहं प्रोक्तं न सत्यं भाषितं यत् अतो व्रतोपदेशेन करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे तं योगिनी व्रतमाचर तस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवात्। तिमीले आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी नामकी एकादशी आउँछिन्, त्यो एकादशी विधिपूर्वक धारणा गर, त्यसपछि तिम्रो कुष्ठरोग निको हुन्छ। इति वाक्यं मुनि श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापित पितस्स मुनिना बभूवातीव हर्षित। असाध्यै हर्षित भएर त्यहाँ नजिकै गएर प्रणाम गरेर ऊ उठेर अब भन्न लाग्यो, हे महामुनि, हजुरले मलाई कृपा गर्नुभयो भनेर। अब मेरो कान्ता वियोगबाट पनि कहिले म वियोग भएको छु, कसरी मैले पत्नीलाई प्राप्त गर्न सक्छु त? संयोगो कान्तया लेभे बुभुजे सौख्यमुत्तमम् ईदृवं नृपश्रेष्ठं कथितं योगिनी व्रतम्। योगिनी व्रत तिमीले गर्यौ विधिपूर्वक भने तिम्री पत्नी पनि तिमीलाई मिल्छ र रोग पनि निको हुन्छ भनेपछि अष्टाशीति सहस्राणि द्विजान् भोजयते तु यः सफलं समवाप्नोति योगिनी व्रत किन्नरः। उसले के गरेछ भने 88 भनेको जुन 88,000 ऋषि मुनिहरूलाई ब्राह्मणहरूलाई भोजन गराएको फल आजकी एकादशी व्रत गर्नाले मिल्छ। उसले यदि एकादशी व्रत गर्ने इच्छा कसैलाई भएन भने उसले 88,000 ब्राह्मण भोजन गराउनु पर्छ अरे। त्यो बराबरको आजको एकादशी व्रत गर्नु राम्रो कि त्यो 88,000 ऋषिमुनिलाई भोजन गराउनु राम्रो? त्यो 88,000 ऋषिलाई भोजन गराउनु कति समय र कति चिज लाग्ला ल भन्नु त? त्योभन्दा त यो सजिलो छ नि भगवान्लाई सम्झिन। कृष्ण कन्हैया लाल की। महापातक प्रशमनी महापुण्य फलप्रदं शुचौ कृष्णम एकादशी ते कथिता योगिनी नृपः। त्यसै हुनाले यो महापाप शमन गर्ने वाली आजकी एकादशी, यो जसले कृष्ण पक्षकी शुक्ल पक्षकी नभनिकन एकादशी व्रतलाई नछानिकन व्रत गर्दछ भने त्यसको पुण्यको वर्णन गरेर साध्य छैन, त्यो वैकुण्ठ धाममा त्यसको वास हुन्छ भनेर यो ब्रह्मवैवर्त अन्तर्गतको यो आषाढ कृष्ण योगिनी एकादशी व्रत महात्म्य समाप्त भएको छ। बोलिए कृष्ण कन्हैया लाल की। अब एउटा नाम सङ्कीर्तन गरौँ, तत्पश्चात आरती चाहिँ एकैचोटि गर्ने, आज दुईटा आरती हुँदैन। श्री कृष्ण गोविन्द जय, सबैले भन्नु होला है। गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द
अब गणेशको पुष्पाञ्जली गरौँ।
फेरि पुष्पाञ्जलीको पालो आयो। पुष्पाञ्जली फेरि नगरी भएन, होइन गरे छैन।
सिधै पाठ गरौँ न, पाठ गरौँ न त सिधै।
सिधै पाठ गर, पाठ गर।
अब पाठ गरौँ, फेरि भाद्र भुत्रुक हुन्छ। गणेश पुराण पाठ गरौँ, फेरि भाद्र भुत्रुक हुन्छ कि।
यहाँ चढाएको छँदैछ, अब के भारे गुरु हुन्छ, बिग्रिन्छ फेरि
अब त्यो पातीले पुराणलाई पनि छोइहाल्यो नि, अघि चढाएकोले गणेश पुराणलाई पनि छोइहाल्यो नि, भइगयो नि। जय राधे राधे। बलोस्,
सिद्धिन लाग्यो ब्याट्री सिद्धियो।
ब्याट्री सकिन लाग्यो होला। यो चाहिँ हाम्रो युट्युब च्यानलमा पर्छ है, यो सबै कथाहरू हजुरहरूले गाविस युट्युब च्यानलमा हेर्नु होला।
कृष्ण कन्हैयालाल की, गणपतिनाथ की।
जय श्री राधे।
अब गणेश पुराणको पारायण हुन्छ, धैर्य गर्नुहोला। ओम श्री परम।